नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड चढेको गाडी भिरबाट खस्यो, के कति क्षति भयो यसबारे सब जानकारी। महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि आवश्यक कुनै पनि सहयोग गर्ने सरकार प्रतिबद्ध प्रधानमन्त्री बालेन्द्र शाह। गणेश नेपाली मृत्यु घटना हुन सक्ने स्वतन्त्र छानबिन। इलाम कारागारबाट 48 लाख रुपियाँ बरामद। धान रोपिरहेका बेला चट्याङ पर्दा 7 जना महिला घाइते। तिलगङ्गा बस्ती हटाइएको विरोधमा 75 दिनदेखि स्थानीय धरनामा। मधेसमा काङ्ग्रेस एमाले नेकपा गठबन्धन कायमै रहने। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। गिरिबन्धु टी स्टेट काण्डमा एमालेका कुन कुन नेता जेल जाँदैछन् यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता के के कुराकानी भयो यसबारे सब जानकारी। र सिंहदरबारमा मन्त्री परिषदको बैठकले गर्यो यस्तो निर्णय। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटमा समसामयिक राजनीतिक घटनाक्रम, मुलुकको पछिल्लो राजनीतिक अवस्था तथा आपसी हितका विविध विषयमा छलफल भइरहेको छ। भेटवार्तामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ तथा केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुसबु ओली पनि सहभागी छिन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह र नेपालका महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि आवश्यक कुनै पनि सहयोग गर्ने सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज महिला उद्यमी महासङ्घ नेपालका पदाधिकारीसँग भएको बृहत छलफलमा उनले महिला उद्यमीहरूका सबै व्यवधान हटाउन सरकार जुटिरहेको र उत्पादित वस्तुहरू हरेक पर्यटकीय स्थलहरूमा प्रवर्धन गर्ने वातावरण मिलाउने जानकारी गराएका हुन्। छलफलमा महासङ्घका प्रतिनिधिहरूले निर्धक्कसँग काम गर्न सक्ने व्यवसाय मैत्री वातावरण वस्तु तथा सेवालाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुर्याउन विशेष कार्यक्रम र व्यापार मेला प्रदर्शनी B2B business matching and निर्यात प्रतिबन्धका अनिवार्य सहभागिताहरूको माग गरे। महासङ्घले ल्याएको म उद्यमी ट्रेडमार्क ब्रान्डलाई बजारमा स्थापित गर्न गरिएको आग्रहलाई सहर्ष स्वीकार गर्दै प्रधानमन्त्री शाहले यो ब्रान्ड तत्काल बजारमा ल्याउन उत्प्रेरित गरेका छन्। त्यस्तै दर्शकबिन, तिलगङ्गा बस्ती हटाइएको विरोधमा स्थानीयहरू 75 दिनदेखि पशुपति क्षेत्र विकास कोष अगाडि धरनामा बसेका छन्। सरकारले आफूहरूलाई अन्यायपूर्ण तरिकाले विस्थापित गरेको उनीहरूको गुनासो छ। सरकारले बागमती नदी किनारमा रहेका बस्ती हटाउने क्रममा गत वैशाख 18 र 19 गते तिलगङ्गा क्षेत्र ब्लक B 23मा बस्ती पनि हटाएको थियो। स्थानीयहरूले पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयन गर्ने क्रममा भएको सम्झौता पालना नगरी आफूहरूलाई सुकुम्बासीहरूको दर्जामा राखेर विस्थापित गरेको गुनासो गरेका छन्। उनीहरूले आफूहरू सुकुम्बासी वा जग्गा अतिक्रमण गर्ने नभई जग्गा धनी पूर्जावाला स्थानीय भएको बताएका छन्। पशुपति विकास कोषले पूर्व सहमति कार्यान्वयन नगरी आफ्ना बस्ती भत्काइएको उनीहरूको आरोप रहेको छ। उनीहरूले अब 10 दिन शान्तिपूर्ण धरनालाई निरन्तरता दिने र सुनाइ नभए सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। स्थानीय पीडित सुदर्शन गौतमले आफूहरू लाल पूर्जा, भवन निर्माण सम्पन्न प्रमाणपत्र तथा राज्यलाई कर तिरेर कानुनी रूपमा बसोबास गर्दै आएको बस्तीमा बासिन्दा भएको बताएका छन्। उनका अनुसार पशुपति विकास कोषले 2053 सालमा ल्याएको गुरु योजनामा तिलगङ्गा B13 सहित साल बस्तीलाई स्थानान्तरण गर्ने व्यवस्था गरिएको थियो। यसमध्ये 5 बस्ती स्थानान्तरण भइसकेका छन्। आफूहरूको बस्तीको हकमा सहमति कार्यान्वयन नगरी सिधै डोजर चलाइएको उनको गुनासो छ। उनले सुकुम्बासी बस्ती हटाउने क्रममा आफूहरूको कानुनी बस्तीलाई पनि त्यही सरह व्यवहार गर्दै प्रहरी परिचालन गरेर भत्काइएको आरोप लगाएका छन्। उनका अनुसार बस्ती स्थानान्तरण सम्बन्धी निर्णय मन्त्री, सचिव, सहसचिवसहित 17 निकायका पदाधिकारी सहभागी भएको उच्चस्तरीय सहभागिताका आधारमा भएको थियो। तर उक्त निर्णय कार्यान्वयन नगरी बस्ती भत्काइएकाले आफूहरू बेघर बनेको उनको भनाइ छ। हालै बसेको पशुपति विकास कोष परिषद बैठकबाट पनि कुनै ठोस निर्णय नआएको उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन र प्रहरीको टोलीले इलाम कारागारबाट 48 लाख रुपियाँभन्दा बढी रकम बरामद गरेको छ। स्रोत नखुलेको रकम जेलका नाइके चौकीदार र एक कैदी गरी 3 जनाबाट बरामद गरेको सिओ लक्ष्मण ढकालले जानकारी दिनुभयो। रकमको स्रोत आधिकारिक भए सम्बन्धितले फिर्ता पाउनेछन्। जेलमा रहेका 3 व्यक्तिसँग यत्रो रकम कसरी भेला भयो भन्ने अनुसन्धान हुन्छ, सिओ ढकालले भने। अवैध रकमको सूचनाका आधारमा प्रहरीले आज दिउँसो छापा मारेको थियो। जेलको 7 नम्बर कोठाबाट बरामद रकममा 24,000 रुपियाँको भारू नोट पनि रहेको छ। त्यस्तै दर्शकबिन, मधेस प्रदेशमा काङ्ग्रेस नेता कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा सम्मिलित गठबन्धन सरकारलाई निरन्तरता दिने निर्णय गरिएको छ। काङ्ग्रेसका संसदीय दलका नेता सरोज कुमार यादव र नेकपाका संसदीय दलका नेता एन अर्थमन्त्री युवराज भट्टराईबीच बिहिबार भएको छलफलले वर्तमान गठबन्धनलाई यथावत राख्ने निर्णय गरेको हो। छलफलपछि अर्थमन्त्री तथा नेकपाका संसदीय दलका नेता भट्टराईले अन्य प्रदेशको तुलनामा मधेस प्रदेशको राजनीतिक अवस्था फरक रहेकाले यहाँको गठबन्धनलाई निरन्तरता दिने सहमति भएको छ। उनले अन्य प्रदेशमा काङ्ग्रेस र एमाले बीचको सहकार्य अन्त्य हुने स्थिति बने पनि मधेस प्रदेशमा भने यही राजनीतिक समीकरणलाई कायम राख्ने सहमति भएको जानकारी दिए। त्यस्तै दर्शकबिन, त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि असार 25मा आत्मदाह प्रयास गरेर उपचारका क्रममा मृत्यु भएका गणेश नेपालीको घटना छानबिनमा आलटार भइरहेको छ। असार 28मा सरकार र गणेशका परिवारको बीचमा स्वतन्त्र छानबिन समिति गठन गर्ने सहमति भएको थियो। सरकारको तर्फबाट काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको सहमतिको पहिलो बुँदामा नै स्वतन्त्र छानबिन समिति गठन गर्ने उल्लेख थियो। सहमतिको पहिलो बुँदामा भनिएको थियो, यस घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले पूर्व न्यायाधीशहरूको संयोजकत्वमा यथाशीघ्र एक स्वतन्त्र समिति गठन गर्नेछ। उक्त सहमति गठन भएको मितिले 7 दिनभित्र प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ। तर सहमति भएको 4 दिनसम्म पनि पहिलो बुँदाको सहमति कार्यान्वयनतर्फ कुनै प्रगति भएको छैन। असार 30 मा मन्त्री परिषद बैठक बसे पनि समिति गठनबारे कुनै निर्णय भएको छैन। स्वतन्त्र छानबिन समिति गठन नभए पनि उपत्यका प्रहरी कार्यालयका डीआईजी नेतृत्वको समितिले भने घटनाबारे छानबिन गरिरहेको छ। उपत्यका प्रहरी कार्यालयका डीआईजी गोविन्द थपलिया नेतृत्वको समितिमा उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्का, काठमाडौँ परिसरका एसपी पवन भट्टराई, डीएसपी विष्णु सोती र इन्सपेक्टर वीरबहादुर थापा सदस्य रहेका छन्। सरकारको सहमति अनुसार स्वतन्त्र छानबिन समिति गठन हुन सक्ने भन्दै डीआईजी नेतृत्वको समितिले आफ्नो प्रतिवेदन तयार गरेको छैन। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा मन्त्री परिषदको बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सचिवालयको अनुसार बैठक सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसिरहेको छ। बैठकमा समसामयिक राजनीतिक तथा प्रशासनिक विषय, विभिन्न मन्त्रालयका नियमित एजेन्डा र सरकारका नीतिगत विषयमा छलफल र आवश्यक निर्णय हुने अपेक्षा गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।